हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले नेपालमा विभिन्न किसिमका पोल्ट्री ह्याचरी यानि कि चल्ला कोरल्ने मेसिनहरू बनाइरहेको तपाईलाई भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु यस च्यानलमा। आज यो मेसिन देख्दै हुनुहुन्छ, अटोमेटिक छ, प्यानल बडीको छ। प्यानल भनेको चाइनिज प्यानल बडी छ, मेटलको हो भनेर तपाईले बुझ्नु पर्यो। बोक्नलाई हल्का हुन्छ। विभिन्न फिचर्सहरू गुणहरू भएको यो मेसिन तपाईलाई मैले आज देखाउँदैछु। कति मूल्य पर्ला तपाईले अनुमान गरेको मूल्य लेख्न सक्नुहुन्छ र मैले अन्तिममा मूल्य पनि भन्नेछु। र चलाउने तरिकाहरू के के छ, त्यसपछि कसरी चलाउने अनि यस्तो खालको मोडेलमा जुन अहिले तपाईले देख्दै हुनुहुन्छ यस्तो खालको मोडेलको विशेषता चाहिँ के हुन्छ भनेर जान्न सक्नुहुनेछ। तपाईलाई सरसर्ती देखाउँदाखेरि मैले यो खालको कन्ट्रोलर तपाईलाई रिभ्यू गरेर पनि देखाएको छु। त्यसपछि मेसिनहरूमा ससाना मेसिनहरू, काठको मेसिन कि अब यो त अब यत्रो खालको मेसिन हतपति कसैलाई चाहिँदैन, धेरैलाई चाहिँदैन। सानो मेसिन खोज्नुहुन्छ कि घरको लागि ठ्याक्क मिल्ने खालको कम बजेटको खोज्नुहुन्छ। तर यो चाहिँ अलिकति मूल्य क्यापासिटी अनुसारले, त्यस्तै मटेरियल युज गरेको अनुसारले केही महँगो पर्छ पक्कै पनि। त्यो पाटो मैले अन्तिममा खोतल्ने छु र सुरुमा तपाईँले यता ध्यान दिएर हेर्नुभयो भने केही कुराहरू अवश्य पनि जान्नुहुन्छ। यो मेसिन चाहिँ 352 अन्डाको हो। 352 अन्डाको यो अहिले पल्टेको तपाईँले देख्दै हुनुहुन्छ, पल्टेको छ। यो छड्के छ नि त होइन, यसरी ठ्याक्कै छड्के परेर बसेको छ। अन्डा पल्टाउँदाखेरि पनि यसले दायाँ बायाँ गर्छ कि दायाँ बायाँ मात्रै गर्छ। यो मोडेलको के कस्तो छ मैले तपाईँलाई जानकारी दिन्छु। अनि विशेष गरेर मेसिन बनाउँदाखेरि हामीले एडभान्स लिन्छौँ, केही मूल्य एडभान्स लिन्छौँ। त्यसपछि हप्तादेखि 2 हप्ता, नर्मल केसेस हो भने हप्तादेखि 2 हप्ताभित्र हामीले मेसिन बनाएर डेलिभरी दिने कोसिस गर्छौँ। अब यत्रो साइजको मेसिनहरू पठाउँदाखेरि साथीभाइहरू अलिकति डराउनुहुन्छ, बसमा पठाउँदाखेरि के कसो हुने हो, टुटफुट पो हुने हो कि भनेर डराउनुहुन्छ। त्यस्तो अवस्थामा उहाँहरूको आफ्नै चिनजानको गाडीहरू छ भने उहाँहरूकै चिनजानको गाडीमा पठाइदिने हो। सबसे सजिलो हायस या त सुमो टाइपको भयो भने पनि हुन्छ। सजिलो चाहिँ हायसको लागि हुन्छ। यतिको मेसिन सजिलै उनीहरूले छतमा राखेर लगिदिन्छ। अनि हामीले मेसिन पठाउनुभन्दा अगाडि जहिले पनि पेमेन्ट लिन्छौँ। फुल पेमेन्ट लिएपछि मेसिन रेडी भइसकेको तपाईँलाई जानकारी आइसकेपछि, मेसिनको पेमेन्ट भइसकेपछि तपाईँलाई बल्ल बिलिङको रूपमा चाहिँ पठाइदिने हो। र अब यसमा कुराकानी गर्नु पर्यो भने मलाई वाट्सएपहरू त्यस्तै डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ, फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। टिकटकमा पनि कहिलेकाहीँ भिडियो पोस्ट गरिरहेको हुन्छु मैले, त्यता पनि एड हुन सक्नुहुन्छ। र सबसे सजिलो भनेको मैले रेगुलर रूपमा सकेसम्म मैले हप्ता दिनमा एउटा भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छु। नर्मल केसेसमा कहिलेकाहीँ व्यस्त हुन्छु, कतै यात्रामा गएँ भने अलिकति ढिलो चाँडो हुन्छ, ढिलो पनि हुनसक्छ। त्यसरी चाहिँ ढिलो भइरहेको हुन्छ भिडियो अपलोड गर्नलाई। र मैले एउटा मात्रै काम गरेर तपाईँको फोन कलहरू रिप्लाईहरू दिन सकिरहेको हुँदिनँ कि मोबाइल मात्रै बोकेर त हिँडिँदैन नि त, बाइकमा हिँडिरहेको हुन्छ वा यात्रा गरिरहेको हुन्छ वा मेसिन बनाइरहेको केसेसमा तपाईँको फोन उठेको छैन भने वाट्सएपमा मलाई भोइस मेसेज छोड्न सक्नुहुन्छ र कुराकानी गर्न सक्नुहुन्छ। भोइस मेसेज छोड्नुभयो भने सबसे उत्तम भनेको मैले तपाईँलाई रिप्लाई गर्न सक्छु। अनि त्यसपछि विभिन्न किसिमका आफैले DIY बनाएका साथीहरूले प्रब्लमहरू फेस गर्नुभएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले पुरानो मेसिन कतैबाट किन्नु भएको छ भने त्यो मेसिनहरू पनि चलाएर आफूले प्रोग्रेस गर्न सक्नुहुन्छ। केही टेक्निकल इस्युहरू छ भने मलाई सर्भिसको लागि पनि बोलाउन सक्नुहुन्छ। सर्भिसको लागि मैले सर्टेन चार्जेस चाहिँ लिन्छु। आउट अफ भ्याली जानु पऱ्यो भने, किन भन्दाखेरि पेट्रोल खर्च, त्यसपछि अनेक चिज हुन्छ।
ती कुराहरूलाई तपाईँले मूल्याङ्कन गरेर सर्भिस चार्ज दिइदिनु भयो भने सजिलो हुन्छ। अनि हामीले सबै मेसिनमा कि चाहे प्यानल बडीको होस् चाहे नर्मल प्लाइवुडमा बनाएको मेसिन होस्, सबै मेसिन टिकाउ छ। सबै मेसिनले चलाउन जानियो, मेसिनलाई कमान्ड गर्न सकियो भने मेसिनले पनि राम्रो रिजल्टहरू दिन्छ। इनकेस दिएको छैन भने के कारणले दिएको छैन भनेर हामीसँग कन्ट्याक्टमा रहनुभयो भने हामीले तपाईँलाई गाइड गर्छौँ। र तपाईँले जुनसुकै मेसिन किन्नुहोस् कि, यो चाहिँ अटोमेटिक भयो, फुल्ली अटोमेटिक। तपाईँले म्यानुअल मेसिन किन्नुभयो भने अन्डा हातले पल्टाइदिनुपर्छ, यसमा मेसिनले नै पल्टाउँछ, टेम्परेचर, ह्युमिडिटी, भेन्टिलेसन सबै चिज मेसिनले गर्छ। तर म्यानुअलको केसेसमा के छ भन्दाखेरि तपाईँले अन्डा चाहिँ हातले फर्काइदिने हो। त्यसो गर्दाखेरि हातले फर्काउनेवाला मेसिन कम्पेरिटिभली सस्तो आउँछ र सस्तैमा हामीले तपाईँहरूलाई बिक्री वितरण गर्छौँ। सस्तो आउँछ भनेको मतलब हामीले स्थानीय मटेरियल प्रयोग गरेको कारणले त्यो सस्तो बनेको हो। र एकदमै न्यूनतम मार्जिन, यानि कि टेक्निसियनलाई दिने पैसा मात्रै हामीले सकेसम्म बचाउने कोसिस गरेका हुन्छौँ। र तपाईँको यानि कि तपाईँ किसानको साथमा यस्ता खालका मेसिनहरू गएर तपाईँले चलाउनु भयो भने सजिलो हुन्छ र त्यही अनुसारले तपाईँले यी खालका मेसिनहरू अपरेट गर्न सक्नुहुन्छ। अब लागौँ यो मोडेलको बारेमा कुरा गरौँ। मैले धेरै इस्युहरू त्यो कुराहरू आउने भएको कारणले तपाईँलाई यहीँ व्याख्या गरिहालेँ। अब यो मेसिनको बारेमा म बताउँछु। यो चाहिँ प्यानल बडीमा छ। प्यानल बडी भनेको चाइनिज प्यानल कस्तो हुन्छ भनेर तपाईँलाई देखाउनु पर्यो भने मैले तपाईँलाई चाइनिज प्यानल भनेर तपाईँले बुझ्नुहुन्छ। प्यानल भनिसकेपछि एकदमै यो थर्मोकोल छ कि, यो देख्न सक्नुहुन्छ थर्मोकोल हो। थर्मोकोल सिट यो पोक्लक पोक्लक निक्लिन्छ। अब यसलाई चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यो चाइनिज प्यानल हो, दुईतिर पाता छ, एकातिर अर्कोतिर पनि पाता छ। र यसको विशेषता के छ भन्दाखेरि तातो यसले उड्न दिँदैन वा बाहिरको चिसो आउन दिँदैन, वा बाहिरको चिसो सँगसँगै अब तातो महिना छ भने तातो आउन दिँदैन, चिसो महिना छ भने चिसो आउन दिँदैन। त्यसरी इन्सुलेसनको काम गर्छ, यानि कि कुचालकको रूपमा काम गर्छ र यसले न्यानो बनाइराख्छ। यो मटेरियल प्रयोग गरेको छ, यो जुन देख्दै हुनुहुन्छ थर्मोकोल भित्रको, यसलाई प्यानल चाइनिज प्यानल भन्छौँ, चाइनिजले बनाएको प्यानल हो। यो मटेरियल प्रयोग गरेको छ भने बत्तीहरू कट्दा पनि एकदमै अन्डाहरू बिग्रिने समस्याहरू चाहिँ आउँदैन। किन भन्दाखेरि नेपालको केसेसमा एक घन्टा जता पनि बत्ती गइरहेको हुन्छ, हप्ता दिन वा दैनिक एक घन्टा जाँदा पनि त्यस्तो समस्या नआउला। किन भन्दाखेरि कुखुराहरू पनि चर्न निक्लिन्छ नि त, दानापानी खानु पर्यो, उसले पनि त बाँच्नु पर्यो। त्यसरी हुँदाखेरि तिनीहरू राम्रै रिजल्ट निकालिरहेको हुन्छ भने मेसिनलाई पनि कमान्ड गर्यो भने त्यही अनुसारले रिजल्ट निकाल्न सकिन्छ। अब जोखिम तपाईँले नलिने हो भने इन्भर्टर जोड्न सक्नुहुन्छ। इन्भर्टरमा नर्मली 25देखि 40 हजारको बिचमा खर्च गर्न सक्नुहुन्छ। त्यो खर्चमा मेसिनहरू चलाउन सकिन्छ। अब यही मेसिनमा इन्भर्टर नजोडे तापनि नजोडिकनै पनि चलाउन सकिन्छ। भोल्टेजहरू कम बेसी आए तापनि त्यति धेरै फरक चाहिँ पार्दैन। यो मेन सिस्टम भयो। यो ठुलो सिस्टम लगाइसकेपछि ठुलो कम्पोनेन्टहरू हुन्छ, सानो सिस्टम लगाएको मेसिनमा सानो कम्पोनेन्ट हुन्छ, भोल्टेजहरू धेरै फ्लक्चुएट भयो भने बिग्रिने चान्सेस बढी हुन्छ। ल, अब मैले तपाईँलाई प्यानलको बारेमा पनि भने, यसमा पाता हुन्छ भनेर तपाईँले जानिसक्नुभयो। अब यतातिर लागौँ। यो XM18E नाम गरेको कन्ट्रोलर हो। मैले तपाईँलाई अब ब्याक क्यामेराबाट देखाउँछु। मैले फ्रन्ट क्यामेराबाट तपाईँलाई जे जति देखाउनु पर्ने थियो, मैले बताउनु पर्ने थियो, बताएँ। अब चाहिँ मैले तपाईँलाई मेसिनको बारेमा बताउँछु। मेसिन तपाईँले जान्नुपर्ने हुन्छ मेसिनमा के कस्तो हो भनेर। यो चाहिँ कुखुराको लागि यस्तो खालको ट्रे आउँछ कि, यस्तो खालको ट्रे आउँछ। यो खालको ट्रेहरू हालेर बनाएको छ। यसमा 88वटा अन्डा अट्छ, एक लटमा 88वटा अन्डा अट्छ र यही ट्रे युज गरेका छौँ हामीले। यसमा तपाईँले बाहिरबाट हेर्नु पर्यो भने यस्तो देखिन्छ कि, बाहिरबाट हेर्नु पर्यो भने यस्तो देखिन्छ। मेसिन चेप्टो छ, दराज जस्तो छ, यानि कि फ्रिजै हो भन्दा पनि हुन्छ। फ्रिजमा चाहिँ चिसो बनाउँछ, यसले चाहिँ तातो बनाइराख्छ, तातो मेन्टेन गरिराख्छ। मैले तपाईँलाई बाहिरबाट चारतिरैबाट देखाइरहेको छु कस्तो छ भनेर। अनि तपाईँले त्यो हेरिसकेपछि तपाईँले लागेका कुराहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, जिज्ञासाहरू भएमा फोन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई भनिरहेको छु प्यानल बढी लाइट वेट हुन्छ, बोक्न यताउति गर्न साह्रै सजिलो हुन्छ भनेर। यो जर्मन मोडेलमा तपाईँलाई यसमा चाहिँ हामीले यस्तो खालको सिस्टम पछाडि राखेका छौँ कि फ्यानहरू हिटरहरू पछाडि छ। यसमा चाहिँ पिटिसी हिटर छ, यो पिटिसी हिटर भन्छ। दुईवटा हिटर युज गरेको छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी र सेकेन्डरी भइसकेपछि दुइटैले काम गरिराखेको हुन्छ। र पानीको लागि यानि कि ह्युमिडिटीको लागि हो भने तपाईँलाई यहाँ छ, यो ह्युमिडिटी बक्स छ अनि पाइप छ, त्यो पाइपमा तपाईँले जोडेर चलाउन सक्नुहुन्छ। पाइपलाई अटोमेटिक गर्नु पर्यो, पानीलाई अटोमेटिक गर्नु पर्यो भने यहाँ जोड्न सक्नुहुन्छ। अनि मल्टिप्लगमा चाहिँ मिस्ट मेकर यानि कि फगर, डाइरेक्ट पानीको बाफ बनाउने सिस्टम यसमा छ। अनि लिमिट स्विचहरू हो, यतातिर सर्भिस गर्नु पर्यो भने यसलाई सर्भिस गर्न सकियो। सरसफाइ गर्नलाई धेरै सजिलो छ र यसलाई सर्भिस डोरको रूपमा लिइन्छ। सर्भिस डोर भनेको तपाईँले केही सरसफाइहरू मेन्टेन गर्नु पर्यो भने यताबाट गर्न सकिन्छ र गर्नुपर्ने पनि हुन्छ। यहाँ तपाईँले भेन्टिलेसनको लागि प्वालहरू देख्दै हुनुहुन्छ। ल, यो भयो तपाईँलाई मैले बताएका कुराहरू। र अब यसमा पावर केबल चाहिँ हामीले यस्तो खालको ग्रिन खालको लगाएका छौँ, तपाईँले आफ्नो पाएक परे अनुसारले लगाउन सक्नुहुन्छ। अनि ढोका पनि साइडवाला छ। मलाई कतिपय साथीहरूले साइडवाला ढोका चाहियो भनेर भन्नुहुन्छ र त्यस्तो केसेसमा यस्तो खालको ढोका तपाईँले देख्न सक्नुहुन्छ। यो लक लगाउन पनि सक्यो, ताला लगाएर राख्न पनि सक्यो, किन भन्दाखेरि अन्डाहरू यताउति नचलाइदियोस् भन्ने हिसाबले। र अब मैले तपाईँलाई यो खोलेर देखाइहालेँ। अनि यहाँ तपाईँले झ्याल देख्दै हुनुहुन्छ कि इन्सपेक्सन विन्डो झ्याल देख्दै हुनुहुन्छ, झ्यालबाट सजिलै उ गर्न सक्यो। र यो साइडवाला ढोका भइसकेपछि तपाईँले यसरी खोल्न सक्नुहुन्छ। अब मैले तपाईँलाई ह्याचर बास्केट देखाउँछु अनि यसमा अन्डा कसरी लगाउने के गर्ने भनेर बताउँछु। यसमा चारवटा तल्ला छ, एउटा तल्ला, दुईवटा तल्ला, तिनवटा तल्ला, चारवटा तल्ला। यो दायाँ बायाँ पल्टिन्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो। यसले 45 डिग्री एक लटमा रोटेट गर्छ। र अन्डा लगाउँदाखेरि यसमा तयारी गर्दाखेरि जस्तो हजुरले रेगुलर रूपमा अन्डा लगाउनुहुन्छ, हप्ता हप्तामा अन्डा लगाउनुहुन्छ भने 4 हप्ता यसमा अन्डा लगाउन सक्नुहुन्छ। 4 हप्ता मानौँ पहिलो हप्ता यसमा लगाउनु भयो भने दोस्रो हप्ता यसमा लगाउन सक्यो, तेस्रो हप्ता यसमा लगाउन सक्यो, चौथो हप्ता यसमा लगाउन सक्यो। 88वटा अन्डा एक लटमा एक हप्तामा। अनि त्यस्तो अवस्थामा तपाईँले 88वटा अन्डा लगाउँदाखेरि जुन पहिलो हप्ताको अन्डा लगाउँदाखेरि 18 दिन पुगिसकेकोलाई, जुन 18 दिन 19 दिन पुगिसकेको हुन्छ वा 20 दिन भनौँ न, कहिलेकाहीँ बिर्सिनु भयो भने 20 दिन भयो भने पनि तपाईँले त्यो अन्डा, यो माथिको अन्डा यसमा सर्लक्क झार्ने हो र तपाईँले त्यसरी चलाउने हो। अब चलाउँदाखेरि म तपाईँलाई चलाएर देखाउँछु। यसमा चाहिँ हामीले यस्तो खालको तार दिएर पठाएको छौँ, लुज दिएर पठाएको छौँ। तपाईँले आफ्नो इच्छा अनुसारले आफ्नो पाएक परे अनुसारले लामो बनाउन सक्नुहुन्छ तारहरू र मेसिन कहाँ इन्स्टल गर्ने त्यो अनुसारले राख्न सक्नुहुन्छ। विशेष गरेर यो चाहिँ मेसिन सेटअपले चाहिँ धेरै कुरामा म्याटर गर्छ। मेसिन सेटअप तपाईँले गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि अत्याधिक गर्मी हुने ठाउँ, अत्याधिक चिसो हुने ठाउँ, डाइरेक्ट सनलाइट यानि कि सूर्यको प्रकाश आउने ठाउँमा राख्नु हुँदैन, ती कुराहरू ख्याल गर्नुपर्छ। अन्डा स्टोरेजमा पनि ख्याल गर्नुपर्छ। ल अब मैले मेसिन अन गरेँ, यो तार ल आयो। ए सुरुमा मेसिन अन गर्नुभयो भने तपाईँले यसरी कराएको चाहिँ सुन्नुहुन्छ। त्यसलाई किन कराएको भनेर मैले तपाईँलाई प्रश्न पार्छु। यो अहिलेको टेम्परेचर, भित्रको टेम्परेचर कि भित्रको टेम्परेचर कति छ भन्दाखेरि 25 डिग्री सेल्सियस मात्रै छ कि। यो पिभी भनेको प्रेजेन्ट भ्यालु, पिभी भनेको यो तापक्रम, यो आर्द्रता हामीले सेट गरेको भ्यालु एसबी है त। सेट हामीलाई चाहिएको तलको जति राखेको छ त्यति चाहिएको, अनि माथि चाहिँ कति भइरहेको छ भन्दाखेरि 25 र 33 मात्रै छ, यानि कि भित्र ह्युमिडिटी कम छ भनेर बुझ्नु पर्यो। अब यत्तिकै तपाईँले चलाएर ढोका लगाएर चाहिँ हुँदैन, यो फ्यान पनि अन गरिदिनु पर्ने हुन्छ। त्यस्तै लाइट पनि अन गर्नु सक्नुहुन्छ। लाइट चाहिँ आफ्नो उसमा भर पर्यो। तपाईँले देख्दै हुनुहुन्छ लाइट नर्मल लाइट छ, मोटर त्यहाँ छ। अब यसलाई अप डाउन गर्नु पर्यो भने यसको जस्तो कराइरहेछ, यसले अलार्म गरिरहेछ कि अलार्मको यहाँ इन्डिकेसन पनि बलिरहेछ, यो वेटवाला पनि इन्डिकेटर बलिरहेछ, हिटको बलिरहेछ। म तपाईँलाई त्यो कुरा जानकारी गराउँछु। सबसे पहिले यसको अलार्म यानि कि ट्याक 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 गरेको साउन्ड चाहिँ अफ गरौँ। त्यसको लागि यो डाउनवाला बटन तपाईँले थिच्न सक्नुहुन्छ, यो डाउन, ल यो थिच्यो, अफ भयो। अब यसलाई रोटेट गर्नु पर्यो। मानौ अन्डा तपाईँ लगाउँदै हुनुहुन्छ भने तपाईँले भित्र देख्दै हुनुहुन्छ मोटर सिस्टम छ, मोटरले यसरी घुमाउँछ, सर्लक्क घुमाउँछ। अनि तपाईँले के कुरा ख्याल गर्नुपर्छ अन्डा लगाउँदाखेरि, यो सिधा सिधा भएपछि तपाईँले ट्रे झिक्नलाई सजिलो हुन्छ कि, यो थिचिराख्ने हो भने घुमिरहेको छ है। अब यो झन्डै झन्डै सिधा भयो, ल ल यति भइसकेपछि तपाईँले यसलाई निकाल्न राख्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ के हो भन्दाखेरि मेन भनेकै यो अप डाउन बटन हो। यो एकचोटि थिच्नुभयो भने यो घुम्छ, फेरि थिच्नुभयो भने बन्द हुन्छ। यहाँ डाउन भनेको पनि छ, तपाईँले देख्दै हुनुहुन्छ, यो डाउन यो अप भनेर एकचोटि दायाँ एकचोटि बायाँ भनेर त्यसरी हुन्छ। ल एकचोटिमा यो थिचिएन भने फेरि थिच्नुपर्ने हुन्छ। जस्तो मैले थिचेँ, मानौ थिचेँ, ल यहाँ इन्डिकेटर बलिया छ, यो चलिरहेछ यसरी। अब यो सिधा भयो भने मैले इन्डिकेटरलाई यसलाई यसरी तानेर तपाईँले सर्लक्क निकाल्न सक्नुहुन्छ। अनि अन्डा लगाउनु पर्यो भने त्यही अनुसारले लगाउन सक्नुहुन्छ। यो चार तल्ला भइसकेपछि हप्तैपछि लगाउन सकियो भनेर मैले तपाईँलाई जानकारी गरिसकेँ। अनि अर्को कुरा के भन्दाखेरि यसमा अन्डा थपिराख्न पनि पाइयो नि त, निकालिराख्न पाइयो, थपिराख्न पाइयो। अन्डा सार्नु पर्यो भने यहाँ तल सार्न सकियो र चल्ला निक्लिने बेलामा यसमा सार्ने हो कि। तपाईँले कुरा बुझिसक्नु भएको छ। जुनसुकै यो चारवटा तल्लामा राख्दाखेरि 18 दिनसम्म यसमा अन्डा बस्छ, 18-19 दिनसम्म, अनि बाँकी 3 दिन हुन्छ यसमा सारिदिनु पर्ने हुन्छ। मोटरको तारहरू त्यतातिर देखिहाल्नुभयो, सेन्सरहरू छ माथि, यहाँ सेन्सरहरू छ दुईवटा। यो टल्किनेवाला चाहिँ तातोवाला सेन्सर हो भने अर्को चाहिँ ह्युमिडिटीको सेन्सर हो। यति भएपछि तपाईँले सर्लक्क अन्डाहरू लगाउन सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। अहिलेलाई मैले ढोका बन्द गरेँ र तपाईँलाई चलाएर देखाउँदैछु। ल यो भयो। अब यो टेम्परेचर बढ्दैछ, टेम्परेचर बढेपछि तपाईँलाई म फेरि जानकारी गराउँछु। ल त्यो तपाईँले बाफ बन्दै गरेको देख्दै हुनुहुन्छ, त्यो चाहिँ मिस्ट मेकर हो, यानि कि डाइरेक्ट पानीलाई बाफ बनाइदिन्छ त्यसले, त्यसरी चाहिँ काम हुन्छ। अनि त्यो बाफ बनाउने भनेको यो वेट लेखेको छ त्यसले काम गर्छ। बाँकी भनेको हिटर 1 हिटर 2 भनेको हिटर दुईवटा भइसकेपछि हिटर भइहाल्यो। कस्टमाइजमा छ, यहाँ अरू अरू अप्सन पनि छ, चिकन डक गिजहरू पनि छ। यिनीहरू केही छेडछाड नगरिकन एउटा नर्मल टेम्परेचरहरूमा राख्यो भने भइहाल्छ। अनि यति भइहाल्यो। मैले तपाईँलाई यो पानीवाला केसेसको कुरा पनि गरिहालेँ। अब एकचोटि पुरै तल जानिदिउँ यसलाई। तपाईँलाई मैले यो चाहिँ यसरी टक्क तपाईँले कतै नअड्किने खालको हिसाबले चाहिँ राख्नुपर्ने हुन्छ। यो ल यसरी ठ्याक्क। अनि यति घुमेपछि यो अन्डा यतिमै अड्किन्छ, किन भन्दाखेरि उतातिर कि यो जुन देख्दै हुनुहुन्छ नि, यो स्विचले गर्दाखेरि अड्केको हो, स्विचले गर्दाखेरि अड्केको हो। अनि अर्कोतिर पनि स्विच छ यतातिरै। अब यसलाई दायाँतिर सारौँ। ल त्यो पनि सर्दैछ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ के कस्तो अवस्थामा छ। रेगुलर रूपमा यो यता र उता दायाँ बायाँ गरिराखेको हुन्छ। अनि तपाईँले सक्नुहुन्छ भने त्यो मोटरको चेनमा चाहिँ मोबिलहरू लगाइदिनु भयो भने सजिलो हुन्छ। र अब यतातिर चाहिँ अड्किन्छ। ल ल किटिक्क गर्छ, ट्याक्क अड्किन्छ। ओके, ल यसरी चाहिँ अड्केको हुन्छ, तपाईँले देख्दै हुनुहुन्छ। यो सर्लक्क मैले तपाईँलाई टेम्परेचर ह्युमिडिटीको सबै कुरा भने। यो लाइट चाहिँ आवश्यकता अनुसारले बाल्ने निभाउने गर्न सकिन्छ। यो फिलामेन्ट बत्ती भएको कारणले तातो दिने बल्ब हो, चाहिएको बेलामा मात्रै बाल्नु होला, वा तपाईँले नर्मल बल्ब एलइडीवाला राख्न सक्नुहुन्छ र यसरी चलाउन सकियो। मैले अप डाउन सबै गरेर तपाईँलाई देखाएँ, चलाउन सिकाएँ। यसमा चाहिँ हामीले डाइरेक्ट मिस्ट मेकरवाला राखेका छौँ। मिस्ट मेकर भनेको फगर, त्यो जुन तपाईँले पानीमा देख्नुभयो त्यो वाला हो, यो हरियो निलो बलिरहेको वाला डिभाइस। त्यो चाहिँ बेला बेलामा जस्तो 6 महिना 1 वर्षमा या तपाईँले मेसिन सफा गर्दाखेरि त्यसलाई नै सरसफाइ गर्नुपर्ने हुन्छ, होइन भने फोहोर जमेर त्यो बिग्रिन सक्छ। त्यो बिग्रिँदाखेरि अर्को लगाउन सक्नुपर्ने हुन्छ। अब वाटेजको कुरा गरौँ। यो चाहिँ नर्मली घरको बत्तीमा सजिलै चलाउन मिल्छ। त्यो जुन पातावाला पिटिसी हिटर देख्नुभयो त्यो चाहिँ 250 वाटेज हाराहारी लिन्छ। एकैचोटि दुईवटा चाहिँ सुरुमा मात्रै चल्छ। जब यो टेम्परेचर हामीले सेट गरेका हुन्छौँ यति, र यो धेरै नै कम छ नि त, अहिले 37.8 र यो 31.1 मात्रै भइरहेछ, त्यही भएर चाहिँ दुइटै चलिरहेछ, दुईवटा हिटर बलिरहेछ, अन भइरहेछ भनेर बुझ्नु पऱ्यो। जब यसको आसपास पुग्छ तब एउटा मात्रै हिटर अन अफ अन अफ भइरहेको छ। ल, मैले ओभरअली तपाईँलाई सबै कुराहरू बताएँ, के कस्तो हुन्छ के हुन्छ भनेर। यो चाहिँ प्यानल बडीमा तपाईँलाई देखाएँ। अरू पनि केही जिज्ञासाहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अब यतिको मेसिन चाहिँ बजार मूल्य बजारमा चाहिँ 80-90 हजारमा पठाउँछन्। तपाईँलाई यतिको मूल्य मेसिन चाहिँ नर्मली मैले मिलाएरै पठाएँ भने तपाईँलाई झन्डै 50देखि 60 हजारसम्म पर्न सक्छ। यो चाहिँ टाइमले म्याटर गर्छ कि कुन चाहिँ टाइममा सामान आइपुग्यो, अनि त्यसपछि मिस्त्री ज्यालाहरू सबै चिजले गर्दाखेरि बजारमा चाहिँ यत्तिको मेसिन अरूले 80,000 90,000मा बेच्छन्। अनि त्यति मूल्य हाल्ने कि के कसो गर्ने त्यो तपाईँकोमा भर पर्यो। र मैले देखाउनु पर्ने कुराहरू सबै देखाएँ, सिकाउनु पर्ने अरू कुरा सबै सिकाएँ। र यसमा टेम्परेचर सेट गर्न तपाईँलाई म सिकाउँछु। जस्तो 37.8 छ, नर्मली त्यति टेम्परेचर राख्यो भने भइहाल्छ। यो भयो। अनि फेरि सेट थिच्नुभयो भने ह्युमिडिटीको आउँछ। ह्युमिडिटी मात्रै सेट गर्ने हो, कम बेसी गर्नु पऱ्यो, जस्तो बढाउनु पऱ्यो भने यो भइहाल्यो, घटाउनु पऱ्यो भने डाउन बटन छँदैछ। यसमा मैले 60 सेट गरिदिइराखौँ र फेरि सेट थिचिदिने, अनि करा करा गऱ्यो भने यसरी अफ गरिदिने। अब अघि 37.8 र 65 थियो, मैले 60मा झारेँ। यसरी मेन्टेन गर्न सकियो। पानीहरू पनि अटोमेटिक भइसकेपछि टेन्सन भएन। र तपाईँलाई यो भिडियोमा कस्तो तपाईँलाई अनुभव भयो, हेरिसकेपछि कस्तो थाहा पाउनुभयो, त्यो कुराहरू लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कन्ट्याक्ट गर्नको लागि चाहिँ अभिराम एग्रोटेकको नम्बर तपाईँले स्क्रिन, डिस्प्ले र डिस्क्रिप्सन सबैमा पाउन सक्नुहुन्छ। त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मसँग कुरा गर्न सक्नुहुन्छ।